नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म यहाँलाई धरानको एउटा पर्यटकीय बजार भन्नुपर्छ, यो बगरकोट क्षेत्रमा छु र बगरकोटको यो दृश्य यहाँले देखिरहनु भएको छ। चिटिचट्ट भएको छ, अत्यन्त सुन्दर भएको छ। यहाँ सरसफाइ अभियान भएको थियो आज। धरानलाई चाहिँ तपाईँको चाहिँ आज बिहिबार चाहिँ सफाबारको रूपमा परिचित छ अथवा अनि अर्को कुरा शनिबार श्रमबार, शुक्रबार सुधारबार, मङ्गलबार जनमतबार र बिहिबार सफाबारको रूपमा मानिन्छ। र अहिले यसरी सरसफाइ भएर टक्क यहाँबाट मेयर साहब गइसक्नु भएको छ र उहाँले सम्बोधन गर्नुभएको दृश्यहरू म देखाउने छु, मसँगै रहनुहोला। र अब म यहाँलाई यहाँबाट सदन रोडबाट सुरु भएको सरसफाइ अभियान कसरी भयो, कस्तो छ अहिलेको सरसफाइ गरेपछि यो दृश्य देखाउनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो बगरकोटबाट यहाँहरूलाई लिएर जाँदैछु सदन रोडतर्फ। यो अघि नै सरसफाइ गरेर चिटिक्क बनेको यो एभरेष्ट लाइन यहाँले देखिरहनु भएको छ। र पछिल्लो समय धरानमा चाहिँ कस्तो बनेको छ भन्दाखेरि चाहिँ यो हरेक बारहरूलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट नाम दिइएको छ। मैले अघि पनि भनिसकेको छु, मङ्गलबारलाई जनमत बार, त्यसै गरी बिहिबारलाई सफाबार, शुक्रबारलाई सुधार बार, अनि त्यहाँदेखि तपाईँको चाहिँ शनिबारलाई श्रमबार भनेर चाहिँ नाम दिइएको छ। यो विशेष गरी मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानमा भएका विभिन्न अभियानहरूको सुरुवाती सँगसँगै यसरी नामाकरण गरिएको। वास्तवमै भन्नुपर्दा अत्यन्त सुन्दर यी उद्देश्यहरू, अभियानहरू रहेका छन्। तर यी सुन्दर अभियान र यो कामहरूको बारेमा चाहिँ सबै एक भएर लाग्न सकेको भए आज धरान अझ सुन्दर हुन्थ्यो, अझ सुनमा सुगन्ध हुने थियो, तर त्यो हुन सकिरहेको छैन। र हेर्नुहोस् त, यो एकैछिन बिहान अभियानकर्मीहरूको सरसफाइले यो ठाउँमा देखिएको यो सरसफाइ अभियानले चिटिक्क देखिएको छ। धरान अरू सहरको तुलनामा पछिल्लो समय निकै परिवर्तनहरू देख्न सकिन्छ, चेन्जेसहरू देख्न सकिन्छ। तपाईँ धरान बाहिरबाट धरान आउँदै हुनुहुन्छ भने धरानका कुना काप्चाका गल्लीहरू पनि, सडकहरू पनि चाहिँ अहिले आएर चाहिँ तपाईँको निकै राम्रो सरसफाइ देखिन्छ, अत्यन्त व्यवस्थित तरिकाले सरसफाइ छ। तर एउटा कुरा चाहिँ मलाई भन्न मन परेको छ, ट्राफिक व्यवस्थापनमा केही समस्या छ। ट्राफिक व्यवस्थापन धरानको मुख्य भानुचोक क्षेत्र हुन त नयाँ स्मार्ट बस पार्क को पनि अब उद्घाटन हुँदैछ, हस्तान्तरण हुँदैछ, बनिसकेको छ र त्यो भएपछि अलिक सहज त होला। तर तपाईँको कस्तो छ भने चाहिँ भानुचोक क्षेत्रमा चाहिँ अलिकति काचाकुचुक देखिए पनि अन्त ठिकै छ। र यसरी आज एभरेष्ट लाइन निकै सरसफाइ गरिएको छ, सफा भएको छ। र म यतिखेर यो सरसफाइ अभियानसँग जोड्छु तपाईँहरूलाई एकैछिन, कसरी सरसफाइ गरियो, कसरी बढारियो, यो भिडियो हेरौँ।
सेवारो सेवारो। ल, आज विशेष गरी स्काउटको पनि टोली आएको रहेछ होइन?
होइन, स्कुलको।
ए स्कुल हो?
ओ सानो सानो नानीहरू।
ए स्कुलको हो, म स्काउटको भनिरहेको।
स्कुलकै होला जस्तो लाग्छ।
ए
सफा बस्नुपर्छ।
दर्शकवृन्द, आज हामीले यहाँनिर सदन रोड सदन स्कुलबाट चाहिँ बगरकोटसम्मको सरसफाइ अभियान आज सफारबा चाहिँ यहाँनिर भइरहेको छ। र अहिले यो सदन स्कुलभन्दा मास्तिरको यो साइडबाट चाहिँ बगरकोटतिर बढिरहेको छ। हेलो नमस्ते, यो स्कुलबाट हो?
हजुर, श्री शिक्षा सदन सेकेन्डरी।
कुन स्कुल? ए यो शिक्षा सदन यहीँको।
हजुर।
ए कतिजना छ नानीहरू?
हामी खोइ थाहा नै छैन।
थाहा छैन। ए शिक्षा सदनको होइन त?
म त न्यु हो। हजुर।
ए यहाँनिर हामीले देखेका छौँ शिक्षा सदनको बहिनीहरू पनि यहाँ सरसफाइ अभियानमा। ए यो सरसफाइ अभियानमै हो? ए यो कुन, यो शिक्षा सदन नै हो?
सरले पठाउनु भएको होइन।
ए शिक्षा सदनबाट? ए ल ल, यहाँ शिक्षा सदनबाट उल्लेख्य मात्रामा हाम्रो भाइ बहिनीहरू यहाँनिर आइराख्नु भएको हामीले देखिरहेछौँ। र आज विशेष गरी यहाँ शिक्षा सदन या सदन स्कुलबाट भाइ बहिनीहरूलाई पनि सरसफाइ अभियानमा यहाँ जोडिएको छ। सर नमस्कार।
नेता कहाँ गर्ने नेता?
कागजका टुक्रा, प्लास्टिक कागजका टुक्राहरू नि त्यो टिपिराख्नुपर्छ ल।
यो एभरेष्ट लाइन भनिन्छ यो विशेष गरी, र यो चाहिँ दायाँ बायाँ गरेर सरसफाइ गर्दै बगरकोटसम्म आज सरसफाइ गर्ने हाम्रो मेयर साहबले चाहिँ निर्देशन दिनुभएको छ। र यहाँनिर सरसफाइमा सदन स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि सरिक भइसक्नु भएको छ। र यहाँनिर हाम्रो दाइले चाहिँ विद्यार्थीहरूलाई ग्लोभ्स बाँड्दै हुनुहुन्छ र सरसफाइ गर्दा ग्लोभ्स अनिवार्य चाहिन्छ, किनभने फोहोर जन्य चिजहरू चाहिँ टिप्ने हुनाले कीटाणु भाइरसहरू चाहिँ हाम्रो शरीरमा पनि प्रवेश गर्न सक्ने कारणले गर्दाखेरि चाहिँ यहाँ ग्लोभ्स यहाँ बाँडिँदैछ।
तपाईँ पनि 15 एकछिन हिँड्दा हुन्थ्यो यस्तो अभियानमा, राम्रो छ अभियान भनेर पनि तपाईँलाई लाग्दा हुन्थ्यो नि।
ठिकै हो हजुर, ठिकै हो।
है? ठिकै हो। अरूले गर्ने हामीले गर्ने काम
तपाईँ हाम्रो छर छिमेक हाम्रै एरिया त आफैले सफा गर्दा राम्रो हुन्छ भन्ने होइन?
मैले एरिया त सफा गरिरहेको।
ए आफ्नै एरिया सफा गर्नुभएको छ?
तपाईँले एक दिन पन्जा ल्याएर आफै टिप्नु फरक पर्दैन नि त, बोरा लिने यसो टिप्ने अलिअलि। तपाईँलाई यसले खतम गरेपछि मान्छे
यो विशेष गरी यो धरानमा हर्क साम्पाङ मेयरको उदयपछि यो सफा बार, श्रमबार, सफा बार र सचेतना बार भनेर अहिले आफ्नो अभियानलाई अग्रसरमा बढाउनु भएको छ। र विशेष गरी यो बुधबार चाहिँ जनमतबार, बिहिबार सफाबार, शुक्रबार सचेतना लागु औषध दुर्व्यसनको सचेतना बार र शनिबारलाई श्रमबार भनेर चाहिँ अहिले धरानबाट चाहिँ बृहत रूपमा अभियान चाहिँ अगाडि बढेको छ। तसर्थ आज यो सदन स्कुलबाट सुरु भएर बगरकोट एरियासम्म चाहिँ आज सरसफाइ हुने यहाँनिर हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँनिर अहिले हामीले देख्छौँ कि स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू पनि यहाँनिर सरिक हुनुहुन्छ भने आज विशेष गरेर शिक्षा सदन स्कुलका भाइ बहिनीहरू र टिचरहरू पनि यहाँनिर सामेल हुनुभएको हामीले देखिरहेछौँ। यहाँ हामीले सदन स्कुलका भाइ बहिनीहरू पनि सरसफाइ अभियानलाई अगाडि बढाउनको लागि यहाँ आइराख्नु भएको हामीले देखिरहेछौँ। यहाँ चाहिँ हेड टिचर हुनुहुन्छ अरे। नमस्कार हजुर। दर्शकवृन्द, अहिले हामी यो बगरकोट एरियामा सरसफाइमा अगाडि बढिरहेछौँ र यहाँनिर हामीले देख्दैछौँ यो जुन युनिफर्म देखिँदैछ यो युनिफर्म चाहिँ शिक्षा सदन यहाँ सदन स्कुलको युनिफर्म हो। र हामीले अगाडि यो अर्को ड्रेस देख्दैछौँ, यो चाहिँ स्काउट, नेपाल स्काउटको ड्रेस हो। र यहाँ सदन स्कुलमा पनि स्काउट टिम भएकोले आज विशेष गरी यहाँ स्काउटका विद्यार्थीहरू र सदन स्कुलका विद्यार्थीहरू यहाँ सरसफाइ अभियानमा संलग्न हुनुभएको छ। र यो अहिले हामी बगरकोटतिर अगाडि बढ्ने क्रममा अहिले हामी यो सङ्गम चोक नजिक आइपुग्न लागेका छौँ। यो एभरेस्ट लाइनको दायाँ बायाँ किनारामा चाहिँ सरसफाइ गर्दै हाम्रो भाइ बहिनीहरू, टिचरहरू र विशेष गरी स्वतन्त्र नागरिक समाजका दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ अगाडि बढिराख्नु भएको हामीले देखिरहेछौँ।
चिज त छोड्यो त हाम्रो पऱ्यो छोड्यो त बाइक त।
अहिले हामी यहाँनिर सदन स्कुलबाट सुरु भएर सङ्गम चोकतिर आइपुग्न लागिरहेछौँ। यहाँनिर सङ्गम चोक हो र यहाँबाट केही अगाडि बढेपछि हामी यो बगरकोट एरियाको छेउछेउ पुग्नेछौँ। र विशेष गरी आजको यो श्रमदान नै भनौँ, सरसफाइ अभियान यहाँ एकदम धेरै नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू यहाँनिर उपस्थित हुनुभएको छ। नमस्कार, नमस्कार हजुर।
फोहोरहरूलाई चाहिँ जस्तो कि डस्टबिनमा लाउने गरौँ।
यहाँनिर हामीले देखिरहेछौँ सदन स्कुलको स्काउट टिम र यहाँनिर हाम्रो बहिनीहरूले सरसफाइ गर्दै अगाडि बढिराख्नु भएको देखिरहेछौँ। र अहिले सङ्गम चोक अलिकति क्रस गरेर हामी बगरकोट एरियातिर पुग्न आँटिरहेछौँ। यहाँनिर हाम्रो स्काउटका भाइ बहिनीहरू र हाम्रो विद्यालयका टिचरहरू, अभिभावकहरू, साथै यो श्रम अभियान अथवा सरसफाइ अभियानमा चाहिँ जुट्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँ देखिरहेछौँ। दिदी नमस्कार। नमस्कार। ए आउनुभयो। ए आजको सरसफाइ होइन? ए हजुर हजुर। ए यहाँनिर हामीले धेरै नै सङ्ख्यामा आजको यहाँ सरसफाइ अभियानलाई समर्थन गरेर स्कुलका टिचरहरू र विद्यार्थीहरूले पनि यहाँ सहभागिता जनाएको हामीले देखिरहेछौँ। यहाँनिर हामीले धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ यहाँनिर आइसक्नु भएको छ र अबको हाम्रो यो टोली, यो सरसफाइ अभियानको टोली बगरकोट पुग्नै लागिरहेको छ। अबको लगभग 150-200 मिटरमा चाहिँ हाम्रो बगरकोट एरियामा हामी पुग्नेछौँ।
ए म त खतरा गएको हो र।
दर्शकबिन, अहिले हामी यो बगरकोट एरियामा टेकिसकेका छौँ र यो सरसफाइ अभियानमा चाहिँ आउनुभएका हाम्रो शिक्षा सदन स्कुलका हाम्रो टिचर वर्गहरू र विद्यार्थी वर्गहरू यहाँनिर हामीले देखिरहेछौँ। विशेष गरी यो बिहिबार चाहिँ यो सफाबार र यो सफाबार चाहिँ प्रत्येक हप्ता हुँदै आएको छ र जसअनुसार आज यहाँनिर शिक्षा सदन स्कुलदेखि चाहिँ बगरकोटसम्म सरसफाइ गर्ने अभियान चल्दैछ र यहाँनिर हामीले धेरै नै स्वतन्त्र नागरिक समाजका अभियन्ता दाजुभाइ दिदीबहिनीहरू, यहाँ स्थानीय बासिन्दाहरू र स्कुलका यहाँ प्रतिनिधिहरू आएर आजको सरसफाइ अभियान यहाँ व्यापक भइरहेको हामीले देखिरहेछौँ। गर्न आएको होइन? अनि लुकेर हुन्छ त नि, सरसफाइ भयो अनि?
हुँदैछ।
ए हुँदैछ।
हजुर।
ए आज स्कुलबाट चाहिँ सरसफाइ गर्न जानुपर्छ भन्ने आयो कि आफै पनि सरसफाइ जानुपर्छ भन्ने खालको आयो त मिसले?
उता मिसले भन्नुभयो। हजुर।
ए कस्तो लागेको छ यहाँ यसरी सरसफाइमा आउनु पाउँदा?
राम्रो लागेको छ।
हाम्रै एरिया सफा हुँदैछ होइन?
हजुर।
ए ल धन्यवाद। यहाँ हाम्रो भाइ बहिनीहरू चाहिँ स्कुल
छात्राहरू ल्याएर चाहिँ धरानको विकासमा चाहिँ यसरी उहाँहरूले चाहिँ साथ सहयोग दिनुको निम्ति चाहिँ उहाँहरू निस्किरहनु भएको छ। उहाँलाई धेरै धेरै म बाङदेल एनको तर्फबाट पनि धन्यवाद। सरसफाइ अभियानको तर्फबाट पनि म सरसफाइ अभियन्ता पनि हुँ र श्रम अभियन्ता पनि हुँ।
धन्यवाद, धन्यवाद।
सर, आज यो सरसफाइ अभियानमा नानीहरू लिएर आउनुभएको छ, तपाईँलाई कस्तो लागेर चाहिँ लिएर आउनुभयो?
होइन, यो हाम्रो आफ्नो अभियान हो यो, होइन? अब मेयर साहबले अगुवाई गर्नुभएको छ, मेयर साहबले अगाडि लाँदै हुनुहुन्छ, तैपनि अब यो हाम्रो सम्पूर्ण धरानको एउटा अभियान हो। धरानमा मात्रै नभएर यो अभियानले अरूलाई पनि प्रेरणा दिन्छ, अरूलाई पनि प्रेरणा दिन्छ।
हो।
र हाम्रो खास गरिकन विद्यार्थीहरू अहिले समाजबाट अलिकति टाढिएका जस्तो देखिन्छन्, सामाजिक रूपमा तिनीहरू टाइअप भएका छैनन्।
र यो एउटा सामाजिक सम्बन्ध कायम गर्ने पनि हो र हामीले समाजका लागि केही गर्नुपर्छ भन्ने चेतनाको सुरुवात पनि हो। यो सकारात्मक सन्देश छ र यो एउटा सिम्बोलिक भए पनि यसले पछाडिसम्म राम्रो इम्प्रेसन गर्छ। यो एकदम खुसीको कुरा हो। सबैले अपनाउनु पर्ने, सबैले सहयोग गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्ने, हौसला दिनुपर्ने काम हो र यो एकदम सही अभियान हो। हामी हजुर
एकदमै अघि। अनि एउटा कुरो सर, यो सरसफाइ सम्बन्धी चाहिँ प्रायःले बुझेको हुँदैन रहेछ, यति मात्रै जान्दो रहेछ, सफा गर्नुपर्छ त्यति मात्रै।
हजुर
तर यो सरसफाइ चाहिँ विश्वमा एक नम्बरमा कलिएको अभियान रहेछ।
हजुर
अघि यो सरसफाइ भन्ने बित्तिकै स्वास्थ्यसँग पनि सम्बन्ध रहेछ, होइन त सर?
सबैसँग, हजुर सबैसँग सम्बन्धित छ।
प्रश्न केही छन् सोध्नु?
अघि हामीले गरिसक्यौँ।
दर्शकवृन्द, अहिले हामी यहाँनिर सरसफाइ अभियानमा आइराख्दाखेरि चाहिँ उल्लेख्य मात्रामा स्कुलको पनि यहाँ सहभागिता हामीले देखिरहेछौँ र हामीले यहाँनिर सदन स्कुलका हेड टिचरको पनि उहाँको धारणा पनि हामीले सुन्दै आएका छौँ। र विशेष गरी आजको यो सरसफाइ अभियानमा चाहिँ स्काउट विद्यार्थीवर्गहरू र टिचरवर्गहरूको यहाँ उल्लेख्य सहभागिता छ। र अब हामी थोरै को दूरीमा चाहिँ यो बगरकोट एरिया हामी पुग्नेछौँ। लगभग यो एरियालाई पनि बगरकोट एरिया नै भनेर हामी बुझ्न सक्दछौँ। सेवा हो सर, सेवा सेवा। यहाँनिर अहिले हामी यो तुलसी चोकमा आइपुगेका छौँ र यहाँनिर तुलसी चोक छ। विशेष गरी यहाँनिर चाहिँ दर्शकवृन्द, यो आजको सरसफाइ अभियानमा हामी सदन स्कुलदेखि लिएर यहाँनिर अहिले बगरकोट, यहाँनिर तुलसी चोक, यहाँ तुलसी चोक छ, यहाँनिर हामी आइपुगेका छौँ। लगभग मलाई लाग्छ यो बगरकोट एरिया यो पुलसम्म चाहिँ आजको सरसफाइ होला। र यो अहिले सरसफाइको क्रममा चाहिँ अगाडि बढ्दो रूपमा हाम्रो सरसफाइ अभियानका अभियन्ताहरू र स्कुलका विद्यार्थी भाइ बहिनीहरू र यहाँ स्थानीय वासीहरूको यहाँ सहभागिता हामीले देखिरहेछौँ।
उसलाई उ गरिसकेपछि त माथितिर त भएकै हो।
नमस्कार।
त्यो भएन नभए एउटा निवेदन पत्र
यो अचम्म लागिरहेछ मेरै जग्गामा। म चाहिँ हप्तामा 3 चोटि सफा गर्ने मान्छे। यी यसरी मेयर साहब नै चाहिँ उपस्थिति भएर चाहिँ यसरी त लाजमर्दो भयो नि त हौ सर, के गर्नु?
होइन, यो चाहिँ अब हाम्रो नियमित हो क्या। यो चाहिँ बिहिबार हाम्रो नियमित गर्नैपर्छ सफाबार।
ए
यो चाहिँ आजको मात्रै होइन, यो चाहिँ हरेक हप्ता सचेतना कार्यक्रम हो।
यो सचेतना कार्यक्रम हो यो।
यो चाहिँ हामी पनि अब यो ठिक छ।
त्यो त तपाईँहरूले पनि गर्दै गर्नु, यो त हाम्रो कन्टिन्यू।
अब तपाईँहरूले चाहिँ यो त एउटा उदाहरण हो, त्यो उदाहरणलाई चाहिँ हामीले पनि अब यो त आत्मसात गर्नुपर्छ, यो हामीले गर्नुपर्छ, यो चाहिँ उपभोक्ताले गर्नुपर्छ, यो त उपभोक्ताको हो। सर नमस्ते, तपाईँहरूले एकदम हुन्छ ल, हस् ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्।
अहिले हामी यो बगरकोट एरियामा छौँ र विशेष गरी यो बगरकोटको फेमस सेक्वा होटल लजहरू विशेष गरी यहाँ बगरकोटमा छन् र हामीले यहाँ अगाडि देख्दछौँ एमएच छ र यहाँ विशेष गरी एमएच, भेटघाट, याङतारू, कान्तिपुर लगायत थुप्रै सेक्वा कर्नरहरू छन् र विशेष गरी यो बगरकोट एरिया चाहिँ hotel area, sekuwa corner area हो। र आज यहाँनिर हामीले यसरी देखिरहेको त्यति अन्यतिरको जस्तो फोहोर पनि हामीले देखिरहेको छैनौँ, किनभने यहाँको टिएलओ आफै पनि अलिकति सक्रिय छ कि भन्ने खालको हामीले अनुमान गर्न सक्छौँ। यो बगरकोट चाहिँ एउटा धरानको एउटा सेकुवा कर्नर अथवा होटल व्यवसायी सङ्घको एउटा राम्रो ठाउँ भएकोले चाहिँ यहाँनिर चाहिँ यहाँको उपभोक्ता समितिहरू चाहिँ अलिकति एक्टिभ भएर यहाँनिर सरसफाइ छ कि भन्ने खालको हामीले अनुमान गर्न सक्छौँ। किनभने अन्यतिरको भन्दा चाहिँ अलिकति यहाँ फोहोर भए तापनि थोरै मात्रामा चाहिँ हामीले यहाँ सरसफाइ गर्नु परेको हो कि जस्तो खालको मैले महसुस गरिरहेको छु।
महानुभाव, यो अहिले यहाँसम्म आइपुगेपछिको अब एकैछिनमा यहाँलाई मेयर साहबको यो सामूहिक तस्बिर खिचाइसँगै अब जुन सरसफाइ अभियान सकिएको छ र एकैछिन मेयर साहबको एउटा नयाँ गीत सामाजिक सञ्जालमा अपलोड गर्नुभएको रहेछ। यो गीत हेरेर म बिदा माग्छु यहाँहरू समक्ष। हेरौँ यो गीत।
सम्पूर्ण विद्यार्थीहरू, हाम्रो सरहरू सबैजनालाई हार्दिक धन्यवाद। ल अरू नियमित श्रमदानमा आउनेहरू पनि आउनु शान्त रहनको लागि मैले अनुरोध गरेँ। सबैले केही ध्यान दिएर सुनौ। प्रहरी भइहाल्यो त्यहाँ पर के अरे ऊ रोक भयो यताउता स्पिड रोक। ल सबैजनालाई हार्दिक नमस्कार छ। एका बिहानै चिसो चिसो छ, न्यानो न्यानो खालको अभिवादन सबैलाई। नबोल्नु होला अब 2 मिनट नबोल्नु होला, प्लिज 2 मिनट नबोल्नु होला। सबै अरू व्यापारीहरूले ध्यान दिएर सुन्नु होला, यो आवाज जहाँसम्म आउँछ ध्यान दिएर सुन्नु होला। यो सफारी टेम्पो पनि एकछिन त्यहाँ रोकेर सुन्नु, के छ र त्यस्तो बित्दो बिचमा नहुने कुरा, रोकेर त्यहाँ सुन्नु टेम्पोहरू पनि है। सबैलाई मेरो हार्दिक अनुरोध छ, यो धरानलाई सफा राख्नुपर्छ हामीले है। धरानमा प्लास्टिकको, सिसाको, कपडाको लगायत विभिन्न टुक्रा टुक्रीले हाम्रा ड्रेनहरू है फोहोर, सडकको दुई किनारा फोहोर, यस्तो अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता प्लास्टिक, सिसा, कपडा र चाहिँ घरबाट निस्किने भनौँ न विभिन्न खालका फोहोरहरू मुक्त धरान चाहिँ बनाउनका लागि हामी सबैको प्रयासको खाँचो छ। यो नगर प्रमुखले मात्रै चाहेर होइन, नगरपालिकाले दुई चारजना कर्मचारी मात्रै लागेर हुनेवाला छैन है। फोहोर मैला व्यवस्थापन भनेको हाम्रो आनी बानीको कुरा हो, हामी कस्तो छौँ भन्ने कुरा हो। त्यहाँ अब हेऱ्यो, सेकुवा बेच्यो रातभरि होइन, सबै फोहोर गरेर गयो, अनि कर्मचारीले सफा गरिहाल्छ नि भन्ने छ। त्यसो नगर्नु होला। त्यसो गर्यो भने 1 लाख 5 लाखसम्मको जरिवाना काट्ने भन्ने चाहिँ निर्णय भएको छ। ढ्याङ कि ड्याङ म ठोकिदिन्छु होइन, ठोकेपछि सक्यो कुरा। कि त व्यवसाय दोकान बन्द गरेर जानु पर्यो होइन, हुनेवाला केही पनि छैन, मुद्दामा जाँदा पनि केही हुनेवाला छैन, केही पनि हुनेवाला छैन। यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। तर अहिलेसम्म जरिवाना चलाएको छैनौँ हामीले, चेतनाको अभियान मात्रै चलाइराखेका छौँ। तर समय आयो र त्यो परिस्थितिले माग्यो भने हामी ल्याम के ल्याम म लेखिदिन्छु, 5 लाखसम्म चाहिँ जरिवाना गराउने अधिकार मसँग छ। तिर्दिनँ भन्न पाइँदैन, सरकारले लगाएपछि बाउले नतिरे छोराले तिर्नै पर्छ, नातिको पालासम्म त्यो डबल डबल हुँदै जान्छ। यो स्थिति नआओस् भन्न म चाहन्छु सबैजनालाई। र हामी सबै मिलेर चाहिँ सरसफाइ गऱ्यौँ भने होइन, हामी सबै मिलेर सरसफाइमा ध्यान दियौँ भने धरानमा हामीले चाहिँ यत्रो धेरै सकस, यत्रो धेरै सङ्घर्ष गरिरहनु पर्ने स्थिति हुँदैन। सबैलाई मेरो अनुरोध छ, हामीले खाने पानीको बोतल, हामीले खाने चाउचाउको खोल, एनिथिङ होइन, फुड प्याकेजिङ होस् या चाहिँ क्लोदिङ होस् या जेसुकैको प्याकेजिङ होस्, त्यसबाट निस्किने प्लास्टिक, त्यसबाट निस्किने सिसाजन्य फोहोरलाई हामी आफैले व्यवस्थापन गर्ने गरौँ। यो पकेट is यो डस्टबिन भन्ने हाम्रो नारा छ है। हामीले यहाँ त पुरै देख्यो आइसक्रिमको खोल खाएर फालेको, त्यो खोल चाहिँ गोजीमा लाउने हो। केटाकेटीलाई सिकाउनु पर्यो हामीले होइन, हामी बाबुआमाले सिकाउनु पर्यो, हाम्रा अभिभावकहरूले हामीले सिकाउनु पर्यो हाम्रो नानीहरूलाई है, ताकि उनीहरूले पनि त्यसो गरून्। विदेश घुम्नु गयो है, कम्ता सफा छैन, यहाँ आयो सुँगुर खोर जस्तो। किन चाहिँ नेपाल सुँगुर खोर जस्तो भन्दा त हामी सुँगुर जस्तो छौँ नि है, हाम्रो बानी नै सुँगुर जस्तो छ, अनि सुँगुर खोर जस्तो हाम्रो देश नभएर कस्तो हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मिडिया मार्फत पनि सन्देश दिन चाहन्छु, अब उपरान्त है हामीले गाडीमा हिँड्दाखेरि पनि यात्रुहरूलाई भन्ने हो, फोहोर मैला नफालौँ है भन्ने हो है।
हामी सबै मिलेर चाहिँ यो गर्ने हो। यहाँ आज चाहिँ नि हाम्रो सदन स्कुलको हाम्रो प्रधानाध्यापकज्यू लगायत चाहिँ नि शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सदन स्कुलका चाहिँ नि स्काउट लगायत चाहिँ नि होइन 11, 12 का विद्यार्थीहरू नानीहरूले हामीलाई चाहिँ साथ दिनुभएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँलाई धन्यवाद दिनु है। यो चिज विद्यार्थी उमेरबाटै सिक्ने हो यस्ता कुराहरू। यी सम्पूर्ण कुरा हाम्रो कल्चरको कुरा हो है। हामीले किताब मात्रै पढेर हुँदैन है। What we do is education, in fact what we read is not education. हामी के पढ्छौँ भन्ने कुरा एजुकेसन होइन, तर तपाईँ के बोल्नुहुन्छ के गर्नुहुन्छ is education in fact. त्यसले गर्दाखेरि यसरी प्र्याक्टिकल एजुकेसनहरू है मा चाहिँ नि हामी अब लाग्नुपर्छ भन्ने पनि मेरो तर्क छ। मैले सम्पूर्ण विद्यालयहरूलाई पालै पालो बोलाइरहेको अवस्था छ। कसैलाई श्रमदानमा बोलाउँछु, कसैलाई चाहिँ यसरी चाहिँ होइन सफा बारमा बोलाउँछु। यहाँहरूले आउने, सकेको काम गर्ने, अब्जर्भेसन गर्ने, यस्तो रहेछ भनेर सिक्ने र अरूलाई पनि सिकाउने। विद्यार्थी नै सबभन्दा ठुलो माध्यम हो देशको होइन। विद्यार्थीलाई हामीले एजुकेट गर्न सक्यौँ र कुनै अभियान विद्यार्थी मार्फत चलायौँ भने त्यसले चाहिँ देशव्यापी रूपमा ठुलो इम्प्याक्ट होइन, पोजिटिभ इम्प्याक्ट पार्दछ। त्यो बुझेर धरानले धेरै पहिलादेखि नै चाहिँ तपाईँको होइन श्रमदानदेखि लिएर हरेक कुरामा विद्यालयहरूलाई सहभागी गराउँदै आएको जानकारी म गराउन चाहन्छु। र आज चाहिँ सदन स्कुलले हामीलाई साथ दिनुभएको छ, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। सरसफाइ कर्मचारीहरू हुनुहुन्छ हामीसँग, सरसफाइसँगै सम्बन्धित वातावरण महाशाखाका प्रमुख हुनुहुन्छ हाम्रो चाहिँ भेषराजजी, उहाँलाई पनि धन्यवाद छ है। सरसफाइ कर्मीहरूको चाहिँ लिडर हाम्रो मदन भाइ, हात उठाइदिनु, यसो गरौँ भाइ, भाइलाई पनि धन्यवाद दिनु, ताली बजाएर होइन सम्मान गर्नुपर्छ। काम गर्ने मान्छेले सम्मान गर्नुपर्छ। यो देशमा गफ गर्ने मान्छे सम्मानित हुने, तर काम गर्ने मान्छेलाई चाहिँ सधैँभरि अपमान गरिरहेको कारणले देशले हाम्रो देश कहिले पनि उँभो लागेन। त्यसो भएको कारणले गर्दाखेरि म यस्तो एउटा मान्छे हुँ, श्रम गर्ने मान्छेलाई म सम्मान गर्छु, काम गर्ने मान्छेलाई म सम्मान गर्छु, गफ गर्ने मान्छेलाई त गिटार बजाएर उडाइदिन्छु है। हिजो पनि आयो एउटा राति आएको चलिरहेछ, 1 लाख प्लसले हेरिरहेछ होइन। गफ गर्ने मान्छेलाई ठुलो सम्झेको कारणले गर्दाखेरि देश बिग्रेको। त्यसले गर्दा मुख बजाउन होइन र मुख बजाएर भात खाने जुन चलन छ, यो चलनको अन्त्य पनि हामीले गरी छाड्नेछौँ। त्यो अभियानको चाहिँ हामीले सुरुवात पनि धरानबाट गरेका छौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। श्रमदाताहरू हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले अब उपरान्त आफ्नो घर अगाडि, यो घरको मान्छे, यो दोकानको मान्छेले ऊ त्यहाँ पर्खेर टोलभरि सफा गर्नुपर्छ हामी जस्तो भने होइन, यहाँदेखि यहाँसम्म के छ त्यहाँ होइन, बिहानै उठेर हेर्ने, बेलुका हेर्ने है। मजाको छ दोकान चाहिँ, बाहिर चाहिँ तपाईँको चाहिँ नि होइन फोहोर मैला छ भने तपाईँको दोकानमा कोही पनि आउँदैन। बिस्तारै कुदाउँ, बिस्तारै बिस्तारै कुदाउँ है। त्यो भएको कारणले गर्दाखेरि हामीले सरसफाइमा ध्यान दिनेछौँ। धरानलाई the cleanest city in the country बनाउने हाम्रो घोषणा हो, तर यो घोषणा तबसम्म सार्थक बन्दैन, सफल बन्दैन, के अरे हुँदैन, पुरा हुँदैन जबसम्म सबै मान्छेले सरसफाइमा हामी ध्यान दिन्छौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको हाम्रो यो छोटो सदन स्कुलदेखि बगरकोटसम्मको चाहिँ सरसफाइ अभियानको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको।